तपाईँहरूलाई फेरि पनि स्वागत छ यो मेरो मिनी ब्लगमा। अनि आज चाहिँ हामी खोलातर्फ लाग्यौँ। खोलाको नाम चाहिँ टाइटानिक पुल हो। सो हामी टाइटानिकतर्फ लाग्यौँ है। हामी तिनजना गइराखेको छौँ अहिले चाहिँ एउटा स्कुटीमा, तर हाम्रो भाइ बादमा आउँछ र उकालो आउँदाखेरि चाहिँ हामी दुई दुईजना हुन्छौँ। अहिले चाहिँ हामी टाइटानिक पुग्न लागेको छौँ। अनि उसले चाहिँ डट लिएर आएर चाहिँ उसले खेल्दैछ त्यहाँनिर, बाटो देखाउँदैछ नि त मलाई कि। सो गाइस अहिले फिलहाल चाहिँ हामी त्यहाँनिर त्यसको साइडमा पुग्यौँ। अब यहाँदेखिको चाहिँ उता यहाँबाट चाहिँ अब खोलाको बिचबाट भएर जानुपर्ने हुन्छ। अनि एक्लै भएको कारणले गर्दा, मतलब रफ पनि भएको कारणले गर्दा सयसले एक्लै लानुभयो। अनि म चाहिँ कुद्दै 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 गएँ हो। अनि ऊ पनि अनमोल पनि पछाडि पछाडि हिँड्दै आउँदैछ। सो फाइनली गाइस हामी आइपुग्यौँ यहाँनिर। अनि फर्स्ट आइपुग्नु साथ नै हामीले चाहिँ यहाँनिर झ्यालमुरी मगायौँ, झ्यालमुरी बनाइदिनु भनेर। अनि हाम्रो स्कुटी पनि यहाँनिर पार्किङ गरिराखेको छ, पार्किङ गर्ने जग्गा छ गाइस। अनि त्यसको बादमा चाहिँ हामी नुहाउनुतर्फ लाग्यौँ। अनि तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै दामी छ छन चाहिँ, तर एकदमै खोला चाहिँ भत्किसकेछ, पहिला जस्तो छैन।
तिमीलाई यहाँ आएर चाहिँ के विश्वास लाग्यो कि मजा आयो कि यो पुल देखेर कस्तो लाग्यो?
विश्वास लागेन, गहिरो छैन रहेछ पौडी खेल्ने त हो। कम्मरसम्म मात्रै छ, अनि यसमा त कहाँ पौडी खेल्नु।
म त गहिरो छ भने त उयो त बिचमा त माटो पो रहेछ है।
अँ, माटो छ, माटो पसेको छ। अस्ति त डुब्ने थियो नि, हामी चुलुम चुलुम डुब्थ्यो, अहिले त डुब्दैन रहेछ।
अनमोलसँगको सानो अन्तर्वार्तापछि हामी खाजा ल्याइदिनु भयो दाले। अनि सो खाजाको पर्ख्यौँ। अनि हामी तिन भाइ नै मजा मानेर खायो। अनि ऊ चाहिँ पौडी खेल्नको लागि अघि नै यहाँनिर डाइभ हानेछ हो। अनि त्यसलाई थाहा पनि थिएन, अघि अनुहार चाहिँ भक्कै बनाइरहेको छ, अहिले देखाउँछु तपाईँहरूलाई। सो हामी चाहिँ यहाँनिर झालमुरी एकदमै मिठो, एकदमै मिठो बनाउँछ। अनि हामी दुई भाइ भएर चाहिँ हामी यहाँनिर खान स्टार्ट गऱ्यौँ। अनि यहाँनिर अरू दाजुहरू पनि आउनुभयो यहाँनिर है। अनि बिस्तारै बिस्तारै सबैजना भेला हुँदै जानुभयो। अनि त्यहाँ नानीहरूलाई पनि पुरा पौडी खेलाउँदैछ हो। अनि दाले लुगा लिएर आउन, त्यो दा चाहिँ लुगा धुनतर्फ लाग्यो है। अनि यहाँ अघि भनेको थिएँ नि, अनुहार हेर्नुहोस् त प्यात्तै बनाइराखेको छ। अन्त गहिरो पनि थिएन त्यस्तो, अन्त डाइभ हानी पठाएछ। अन्त भाइ पनि आइपुग्यो, उसले पनि सोध्दै सोध्दै हो, ऊ पनि खल्च्याङ खल्च्याङ हिँडिरहेको छ। किन भन्दाखेरि चाहिँ अस्ति लडेछ नि त स्कुटीमा, स्कुटीको चाहिँ त्यो कारणले गर्दा चाहिँ भर हुँदैन गाइस, टु विलरको चाहिँ हो। त्यो कारणले जति सक्दो आफूले नै सम्हालेर कुदाउनु पर्ने हुन्छ। अनि त्यसरी यहाँ हेर्नुहोस् है, अब यस्तै छ है। अनि खोलाको हाम्रो सानो यात्रा तपाईँहरू माझमा यसरी राखिराखेको छौँ। अनि यहाँनिर आएर दोकानहरू छ, झ्यालमुरीहरू पाइन्छ, मिठो मिठो के के कुरा पाइन्छ। सो तपाईँहरू पनि आएर इन्जोय गर्न सक्नुहुन्छ। यतिकै नै भन्दै तपाईँहरूबाट हामी बिदा चाहन्छौँ। अनि बेलुका जाने बेलामा पुरा पानी पनि पर्यो, सो हामीलाई साह्रो पर्यो। सो गाइस यतिमै त आजको मिनी ब्लगलाई राख्दै आउँदो मिनी ब्लगमा तपाईँहरूसँग फेरि पनि भेट्नेछौँ। हवस् त, बाई बाई।